नमरेको बाआमालाई मरे मेरा बाबाआमा मरिसकेका छन् भनेर भन्ने त होइन नि त नानु। हेर, म तिम्रो ठाउँमा अरू कोही भएको भए त म झापटै हान्ने थिएँ नानु।
सुत्केरी बेला आयो होइन, उसको पहिले छोडेर गयो। मैले राति राति हस्पिटल पुर्याएँ।
यसरी लिन आउनु भएको छ तिमीलाई, जाऊ है, मसँग जाऊ है। है के गर्छौ क्या नगएर भने? यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ।
अब खै प्रहरी लगेर अब कहाँ।
तपाईलाई याद छ, केही दिन अघि सडकमा रात बिताइरहेकी एक सुत्केरी आमा छोरीको हामीले उद्धार गरेका थियौँ। शिवचटारका केही स्थानीयले हामीलाई खबर गरेपछि हामी त्यहाँ पुगेका थियौँ। त्यहाँ पुगेर बुझ्दै जाँदा ती सुत्केरी आमा केही दिनदेखि सडकमा रात बिताउँदै आएको पत्ता लाग्यो। हातमा 2 महिना नपुगेकी शिशुलाई च्यापेर सडकमा रात बिताइरहेकी ती सुत्केरी महिलाप्रति हाम्रो दया जाग्यो। त्यसपछि हामीले सुत्केरी आमा छोरीको उद्धार गरेर केही समयका लागि भनी बस पार्क स्थित एकजना दिदीको घरमा लगेर राख्यौँ, जुन अघिल्लो भिडियो मार्फत तपाईँले देखिसक्नुभयो। अब त्यसपछि के भयो, सुत्केरी आमा छोरी कहाँ गए अनि सुत्केरी ती महिलाले हामीसँग के के झुट बोलेकी थिइन्, अब त्यो देखाउँछौँ। हामीलाई सुत्केरी बहिनी हिराप्रति केही शङ्का जागेको थियो। अन्तर्वार्तामा र अन्तर्वार्तापछि पनि बहिनीले कहिले के भन्ने कहिले के भन्ने गरिरहेकी थिइन्। भिडियो प्रसारण भएपछि बहिनीको वास्तविकता पक्कै बाहिर आउनेछ भन्ने हामीलाई लागेको थियो। नभन्दै त्यसै भयो। बहिनीलाई चिनेका जानेका मान्छेहरूको फोन हामीलाई आउन थाल्यो। त्यसैबीच बहिनीको घरबाट पनि फोन आयो। छोरी कहाँ छिन्, म लिन आउँछु बाबु भन्दै एकजना वृद्ध आमाले फोन गर्नुभयो। हुन्छ आमा आउनुहोस् भन्दै मैले उहाँलाई बस पार्क स्थित सुत्केरी बहिनी हिरालाई राखिएको होटेलको लोकेसन दिएँ। ती सुत्केरी हिरा बहिनीको बुवाले दुईवटी श्रीमती बिहे गरेका रहेछन्। बुवा कान्छी श्रीमतीसँग ललितपुर बस्दा रहेछन्। बुवा अलि बिरामी हुनुहुँदो रहेछ। छोरी लिन जा भनेपछि कान्छी आमा छोरी लिन आउन तयार हुनुभएको रहेछ। अब कान्छी आमा सुत्केरी छोरी लिन आएपछि के के भयो हेर्नुहोस् पुरा भिडियो।
तपाईँ यो बहिनीको आमा हो?
अँ, आमा हो म।
बहिनी यता आउनु त, यता आउनु त।
उसको आमा घरमा छ, म सौतानी आमा। हेर्नु, मैले सुत्केरी बेला आयो होइन, उसको पहिले छोडेर गयो। मैले राति राति हस्पिटल पुर्याएँ।
तिम्रो जन्म दिने आमा चाहिँ कहाँ हुनुहुन्छ?
गाउँमा।
गाउँमा।
गाउँमा। अनि तिमीले किन फेरि नानु हामीलाई आमा बुवा हुनुहुन्न, मर्नु भएको छ भनेर किन भनेको?
खै दैव जाने, हामी केही जान्दैनौँ।
मलाई वास्तै नगरेको भएर मरे जस्तै भयो।
तँलाई वास्ता गरेको थिएन त हामीले।
तिम्रो भिडियो राखिसकेपछि उहाँले रुँदै हामीलाई फोन गर्नुभयो, त्यो मेरो छोरी हो भनेर भन्नुभयो। उहाँ सौतेनी आमा पनि भन्नु भएन अझ, म मेरो छोरीलाई लिन चाहन्छु, म मेरो छोरीलाई भेट्न चाहन्छु भनेपछि उहाँलाई हामीले यहाँ बोलायौँ, बुझ्यौ? तर तिमीले आफू नमरेको बाआमालाई मरे मेरा बाबाआमा मरिसकेका छन् भनेर भन्ने त होइन नि त नानु। हो, त्यो ठिक हो त? ल भन त, ठिक हो त?
महालक्ष्मी नगरपालिकाले यति मजाले सहयोग गर्नुभएको थियो नि, मेयर साहबले के भन्नुभयो भने हामीले यत्रो सहयोग गर्दा गर्दा नि त्यो बहिनीले किन झुटो बोल्यो आखिर भनेर महालक्ष्मी नगरपालिका भनेपछि इमाडोल।
कुन ठाउँको? ललितपुर।
हजुर, इमाडोल।
हजुर, ललितपुर।
हजुर, ललितपुर।
पहिला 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 उहाँ ललितपुर बस्नुहुन्थ्यो?
हजुर, ललितपुर बस्नुहुन्थ्यो।
तपाईँ छिमेकी हो कि कस्तो?
होइन, म त खेतमा जाँदाखेरि चिनेको मात्र हो उहाँलाई, मैले केही मैले देखिनँ।
ए हजुर, आमालाई चाहिँ अहिले यहाँसम्म ल्याइदिनलाई सहयोग गर्नुभएको।
अनि मैले चाहिँ बिजोग देखेर अनि हजुर, अनि मैले केही
अनि मलाई एउटा कुरा भन्नु न, उहाँले भन्नुभयो आमा, उहाँले कान्छी आमा भन्नुभएको छ, सौतेनी आमा भनौँ न हामीले बुझ्ने भाषामा होइन, उहाँले कतिको हेरचाह गर्नुहुन्थ्यो आफ्नो छोरीलाई?
हजुर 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 एकदमै त्यो त अब त्यो ठाउँमै गएर हेर्नुभयो भने नि एकदमै हेरचाह गर्नु नै भयो होइन। देखाअनुसारले सबैले बोलिदिनुहुन्छ त्यहाँनिर, राम्ररी नै हेर्नुभएको थियो। उहाँको चाहिँ बानी लाग्यो हो कि सायद है, अब यो मागी खाने बानी लाग्यो हो कि पाउनु पर्ने मान्छेले नपाएर उहाँलाई त हामीले पनि सहयोग गरेको हो। मसँग नि भिडियोहरू टन्नै छ होइन, हेर्नुहुन्छ मसँग नि भिडियो।
तपाईँहरूले पनि धेरै सहयोग गर्यो, नगरपालिकाले पनि सहयोग गर्यो,
हजुर, नगरपालिका वडा अध्यक्ष सबले सहयोग गरेको हामीले
अनि आमाले पनि राम्रोसँग स्याहारेर राखेकै हो।
हो, त्यो चाहिँ हो। अब बुढासँग जिम्मा लाएर पठाएको पनि
एकछिन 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 एकछिन,
बुढाले राम्रोसँग सक्दिनँ भनिसकेपछि उहाँले
कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
श्रीमानले त अहिले छोडै हिँडिसक्यो अस्ति नै वहीँबाट आउँदामा।
उहाँको त श्रीमानले छोडिसकेको अरे।
हो।
छोड्यो होला, छोड्न त मैले घरबाट त्यहाँबाट मैले जिम्मा लाएर घर पठाएको होइन।
हजुर हजुर।
अब उनीहरू केही जान्दिनँ म, छोडेर नछोडे म केही जान्दिनँ होइन। म यहाँ छु, उनीहरू उहाँ थिए।
आमा सुन्नु न, तपाईँ अहिले यी बहिनीलाई तपाईँले छोरीलाई घर लिएर जान तयार हुनुहुन्छ?
अब गए लाने म, नगए नलाने।
लाने भनेरै लिन आउनु भएको
अँ, बाउले पनि लिएर आइज यहीँ भने।
हो?
अँ।
तपाईँको आफ्नै बुवा जीवितै हुनुहुन्छ, तपाईँको आफ्नै आमा जीवितै हुनुहुन्छ, नानु किन मरेको भनेर किन भने भन त? यस्तो त भन्न हुन्न नि त। तिमी सुन न, तिम्रो ठाउँमा यो यिनी सुत्केरी बहिनी हुन् होइन, यिनको ठाउँमा अरू कोही भएको भए साँच्चै मलाई यति रिस उठेको थियो नि, जसले जे भन्छ नि यस्तो विश्वास गरिहाल्ने मान्छे। अझ एउटा सुत्केरी आमा जसको काखमा 2 महिना नपुगेको बच्चा छ, मैले त्यो एउटा सुत्केरी आमाको कुरालाई मैले विश्वास नगर्ने? त्यहाँका स्थानीयहरू सबले विश्वास गरे। त्यहाँका बिचरा स्थानीयहरूले लगभग 4-5 दिनसम्म त्यही एकै ठाउँ देखिरहेपछि ओहो यसको त बिजोग हुन्छ भनेर मलाई बोलाएका हुन्। अनि मलाई त अझ रातभरि कस्तो खुसी लाग्यो, कस्तो राम्रो ठाउँमा लगेर राखिदिएँ बहिनीलाई, अब बहिनीको उद्धार हुने भयो भनेको त अब नमरेका बाबुआमालाई मरे भनेर भन्ने। हेर, म तिम्रो ठाउँमा अरू कोही भएको भए त म झापटै हान्ने थिएँ नानु। हजुर
म सुत्केरी व्यथा लाग्दा बिहानमा पोइ चाहिँ भाग्यो। हेर्नुहोस्, मैले नगरपालिकाको एम्बुलेन्स बोलाएर मैले लिएर गएँ थापाथली।
हजुर
लिएर गएर सुत्केरी गराएर भोलिपल्ट मैले घरमा ल्याएर मिठो नमिठो मेरो पनि दुःख त्यही हो, तलब धेरै छैन, हेर्नु 10-12 हजारभन्दा छैन मेरो, दुःख सुख गरेर मैले हानिदिएको थिएँ
हजुर। सुत्केरी कहाँ भएको नानी?
थापाथली।
थापाथली हस्पिटलमा।
अँ।
हस्पिटलमा सुत्केरी बनाउनु भएको रहेछ उहाँले। तिमीले त बाटोमा मैले बच्चा जन्माएको भन्यो कि नै?
होइन, बाटोमा होइन, हस्पिटलमा सुत्केरी हुनुभयो।
होइन, नानीले
पेट्रोल पम्पको अगाडि जन्म्यो भन्नुभयो।
त मलाई पेट्रोल पम्पको अगाडि बाटोमा जन्मेको भनेर भनेको छ।
हो, त्यही भने बाउआमा छैन भने बुढाले छोडेर 1.5 वर्ष भयो के भन्यो होइन, बुढाले अस्ति भर्खरै पठाएको।
त्यसो हेर, तिम्रो सुन्नु, यहाँ हेर्नु है, यहाँ यो होटलको साउनी उहाँ होइन, मैले त यो होटलको साउनी भनेर चिन्दैन, उहाँलाई दिदी भनेर चिन्छु, परोपकारी एकदम धर्म कर्म गर्ने दिदी। उहाँ हिजो मैले ल्याउने यसलाई कस्तो थियो उहाँको अवस्था, कपडा कस्तो थियो, यो नानी यो बाबुले कस्तो कपडा लगाएको थियो हेर्नु। अहिले आज चिलियो पारेर यस्तो राम्रो तेल लगाइदिएर नानी चिटिक्क परेको छिन्, कपाल कोयाएको छु तिमीले पनि होइन, यस्तो राम्रो सफा कपडा लगाएको छु। हिजोको आज उहाँमा कति राम्रो परिवर्तन देखिएको छ, देखियो कि नै? ल भन्नुहोस् त, देखियो नि। यो उहाँले गर्दा देखियो नि होइन?
मलाई त के
भनेपछि हामी त यति खुसी भएको हेर्नु।
मलाई त के भने, मलाई त हजुरहरू आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ होइन, अब जस्तै न्युजमा आइसकेपछि अब बिचरा कोही छैन भने चाहिँ माया लाग्छ नि त, जसलाई पनि लाग्छ माया, तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ क्या।
हजुर
कोही नलाग्नेलाई लाग्दैन होला, सबैको मन एउटै हुन्छ भन्ने पनि छैन, मन फरक फरक होला। सुन्नु न, हजुरहरू चाहे गरिब हुनु चाहे धनी हुनु, जे भए नि आफ्नो घरभित्र जे छ त्योमा सन्तुष्टि हुनुपर्छ नि त। आमा बाउ हुँदा हुँदै आमा बाउ छैन, मरेको बुढोले छोडेको भन्ने बित्तिकै त मलाई त ल सक म त राति रोएको नि, हिजो यससँग रोएँ भने नि कस्तो हुन्छ भनेर है। अनि न्युज हेरेर म त राति रोएको, बिचरा बिचरा यति सानो बच्चा छ बिचरा, त्यो कस्तो अपराधी बाउ हो भनेर साह्रै माया लाग्छ। म अरूको न्युज हेर्दा पनि यस्तो दुःख पाएको न्युजहरू हेर्दा म साह्रै रुने मान्छे, त्यही भएर मलाई नै आफै बिरामी हुन्छु क्या अरूको लागि रुँदा।
ल
त्यही भएर बुढोले खासै मोबाइल हेर्न दिनुहुन्न, हजुरहरूले पिर नमानिदिनु होला, हजुरहरू कोही हुनुहुन्न भनेर मैले पाल्छु भनेर मलाई माया लाग्यो, बेबीलाई पनि पाल्छु आमालाई पनि पाल्छु मसँगै राख्छु भनेर भाइले एक दुई दिनको लागि राखिदिनु दिदी भनेर ल्याउनु भएको थियो। एक दुई दिनको लागि राखिदिनु, हामी कतै यताउता ठाउँ भन्दै गर्छौँ दिदी भन्दा भाइले यहाँ ल्याइसकेपछि मलाई माया लाग्यो, कोही छैन भने किन एक दुई दिन सधैँ राख्छु नि म, होइन म सधैँ राख्छु भनेर मैले राखेको। तर अब तपाईँहरू आमा बुवा हुनुहुन्छ, मेरो छोरी हो भनेर खोज्दै आउनुभयो भने त त्योभन्दा राम्रो कुरा केही पनि होइन। ठिक छ, हजुरले मजाले लिनुहोस्, आफ्नो छोरी सुख दुःख जस्तो हुन्छ त्यही खाने हो, त्यहीमा रमाउने हो क्या।
अब होइन, उहाँ अब भलै अब हाम्रो समाजले सौतेनी आमा भन्ला, तर भिडियो हेर्नु भएछ बिचरा रुँदै फोन गर्नु भएको छ कि म मेरो छोरीलाई भेट्छु भनिसकेपछि नआइजा कसरी भन्ने ल भन्नु त।
बुढी होइन नि
बाटोमा माग्दै हिँडेर तिमीलाई राम्रो हुन्छ? तिम्रो यो बच्चालाई तिमी बाटोमा माग्दै हिँडेर राम्रो हुन्छ? यता यता हेर न नानी, यता कि त्यही माग्दै हिँड्ने ल भन, माग्दै हिँड्ने त
अब माग्दै हिँड्छ
त्यही यही तिम्रो एकछिन है, तिम्रो कति बच्चा छन् अहिलेसम्म भन त, नडाँटिकन भन है।
होइन, के भन्ने,
सिधा तिनवटा।
उसँग गएर 3वटा होइन, अरू बच्चा कहाँ छन्?
आमा कहाँ छ गाउँमा दुईवटा छ,
गाउँमा आमा हुनुहुन्छ? मम्मी गाउँमा छन्?
उसलाई जन्म दिने आमा गाउँमा छ।
अनि तिम्रा ती बच्चाहरूलाई आमाले स्याहार सुसार गर्नु भएको छ गाउँमा, अनि तिमीलाई स्याहार सुसार गर्न सक्नुहुन्न? अझ उहाँ कान्छी आमाले सुद्धा मैले लगेर पाल्छु भन्नुभयो, पहिले सुत्केरी पनि उहाँले त गराउनु भएको रहेछ।
उहाँले चाहनुहुन्थ्यो भने घरमै सुत्केरी गराउन सक्नुहुन्थ्यो होला, किन अस्पताल लानुभयो त? तिमीलाई स्याहार गर्ने मान्छे हुँदाहुँदै कि मानसिक केही समस्या छ नानी तिम्रो?
के समस्या छ मलाई
के मतलब तिमीले धेरै सोच्ने धेरै उ गर्ने त्यस्तो केही छ?
चाहिँ छ, मलाई
भन त, यता यता हेर त।
मानसिक समस्या त छ हेर्नु, मलाई चाहिँ
तिमीलाई उहाँ कान्छी आमाले नराम्रो गर्नु भएको छ कि छैन? पिट्नु भएको छ कहिले? त्यस्तो केही छ भने भन ल, भन।
त्यो पनि भन्नु
मनमा केही छ भने भन्, अब मैले त के भन्ने होइन। मेरो मैले सुत्केरी गराएर पहिले म लिएर जान्छु मम्मी घर भन्यो, ल लैजानु भनेर भने मैले पठाइदिएँ हो, नपठाएन गाडीमा।
हो, श्रीमान लिन आएपछि बल्ल पठाइदिएको हो तपाईँले?
यो व्यथा लागेको दिन श्रीमान भाग्यो, मैले नगरपालिकाको एम्बुलेन्स बोलाएर मैले हस्पिटल लगेँ राति।
ए, त्यो भागेको श्रीमान फेरि फर्केर आयो।
बोलाएर ल तिम्रो सहनी लिएर जाने हो कि यहीँ राख्ने हो भनेर भन्दाखेरि लिएर जान्छु म घरमा भने।
ए
अब के भएर छुट्यो मलाई थाहा भएन।
हजुर हजुर। अब बहिनी हेर, तिम्रो अवस्था देखिसकेपछि धेरै व्यक्तिहरूले तिमीलाई सहयोग गर्ने भनेर फोन पनि गर्नुभएको हो, र तिमीलाई सहयोग गर्ने भनेर हामीले पैसा पठाइदिन्छ पनि भन्नुभएको हो। र तर तिम्रो यो अवस्था मैले थाहा पाएँ, तिम्रो वास्तविकता थाहा पाइसकेपछि होइन, मैले अहिलेलाई नपठाउनुहोस्, केही आवश्यकता भयो भने भनौँला, अहिलेलाई भनेर तिमीलाई धेरै सहयोग पनि आउँथ्यो होला, तर हामीले अहिले त्यो सहयोगहरू केही पनि कसैको पनि रिसिभ गरेका छैनौँ। 3-4 जनाले चाहिँ हालिदिनु भएको छ। कति हालिदिनु भएको छ अहिलेसम्म, के छ थाहा छ? 6000 होइन? 5 कतिजनाले हालिदिनु थियो? ए दुईजनाले, ए दुईजनाले मात्रै पैसा हालिदिनु भएको छ। 6000 छ, खै 6000 ल्याउ त, 6000, 6000। तिमीलाई पैसा, तिमीलाई सहयोग धेरैले गर्छु भनेर भन्नुभएको थियो, तर अब यो अवस्था देखिसकेपछि होइन, मैले अहिलेलाई चाहिँ कतैबाट पनि सहयोग लिएन नानु, बुझेन? तिमीलाई आवश्यकता परेको अवस्थामा गरौँला सहयोग होइन। अहिले यो 6000 रुपियाँ पठाउने व्यक्तिको नाम थाहा छ? लिङथेम भन्ने एकजना दाई हुनुहुन्छ, उहाँले 2000 रुपियाँ सहयोग पठाउनु भएको छ। दयाराम ढकाल दुबईबाट 4100 सहयोग आएको छ। यो आएको सहयोग मैले तिमीलाई दिनैपर्छ। हेर, तिमीले गरेका कतिपय कुराहरू झुट भए पनि तिम्रो त्यो जुन अवस्था जहाँबाट मैले तिमीलाई उद्धार गरेको हो होइन, तिमी त्यो रातभरि के अरे यो खुल्ला आकाशमा सुत्ने, बाहिर सुत्ने होइन, त्यो कुरा त सत्य नै हो नि त होइन। तर परिवार हुँदाहुँदै यति सानो बच्चालाई लगेर किन त्यो बाहिर सुत्ने? यो त यो तिमीलाई हेर पाप लाग्छ नानी, तिमीलाई सुन, तिमीलाई यो बच्चाको पाप लाग्छ, बुझ्यौ?
मैले त्यसरी फोन गरेँ, लाग्दैन यो मान्छे। बाउले लिएर आइदियो भने,
अबदेखि यस्तो काम कहीँ पनि नगर। यो राख, यो पैसा राख, यो पैसा राख, ल ल यहाँ समात ल।
बाउले लिएर आइज्यो भने मैले सुन्नु, बाउले लिएर आइज्यो भने है, यस्तो हेर्नु, मैले यो यसलाई व्यथा नलाग्दै हस्पिटलमा गएर भर्ना गएर 6200 रुपियाँ पुऱ्याइदिएँ मैले।
हजुर के भन्?
त्यो पैसा साउलाई मैले तिर्न सकेको छैन। यस्तो मानसिक रोग लाए मान्छेलाई बुढो पनि दबाई खाँदै हिँड्दै गरेको थियो क्या, लिरो छ क्या। अनि यस्तो मान्छेसँग भो सम्पर्क नगर, मैले पहिल्यैमा भनेको यसलाई, मैले के भनेको थिएँ, अब है बिहे नगर है, अब दुई भाइ छोराको मुख हेर, एक ठाउँ काम गर, बुढा पढानी भनेर मैले यो भने। खत्ता हाम फालेर अहिले यस्तो बच्चा भयो ल हेर्नु।
ए त्यो दुईटा बच्चा चाहिँ फरकबाट हो?
अनि त्यहाँबाट त्यो भयो, खत्ता हाम फाल्यो, हाम फालेपछि अनि दुईवटा बच्चा गाउँमा छ।
एकदम झुट बोल्ने क्या
त्यहाँबाट त्यसो गरेर मैले ए बाबा बिहे नगर है, नगर, अब त जे हुनु भयो अब भो भन्यो भने गर्दिनँ म, गर्दिनँ भनी। ल हो त नि, ल भनेर मैले चितवन धरी पुर्याइदिएँ हजुरआमा चाहिँ भाटा चितवन पुर्याएर ल हजुरआमासँग बस, यता त्यता गर, हामी नि यतै हुन्छ भनेर भन्दाखेरि हुन्छ भने आखिरी अर्कोमा हाम फालिछ, हाम फालेर गर्भ आयो। त्यो होइन नि त नि, आमा बाउले दिएको अर्तीमा बस्न पर्थ्यो के, जस्तै भए पनि छोरी हो। आमा बाउको अर्ती नलाएपछि बाउले ए बिहे नगर है, अब दुई भाइ छोराको मुख हेर, नगर, काम गर, काम गरेर पढा भनेर भन्दा हुन्छ भने खत्ता हाम फाल्यो, रहमा हाम फाले जस्तो भयो, भएन।
नानो। अब यसो गरौँ, एउटा सल्लाह गरौँ। सल्लाह के भने तिमी बुवा आमासँग बस, बुझ्यौ?
भन्नु नजाने म मलेखी नै जान्छु।
नजाने
अनि कहाँ बस्छौ ल भन, कहाँ बस्छौ?
मलेखी गएर माइतमै जान्छु, आमा भाटी नै जान्छु, मेरो आमै भाटी।
ए आमा भाटामा जाँदैन, कहीँ पनि जाँदैन, त्यो मान्छेसँग गएर के गर्नु छ?
किन नजानु, जान्छु म।
हाँसो हाँसो हाँस्यो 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 हाँस्यो।
टोपी पनि यहीँनिर काट्यो खेरभित्र।
ल हिँडी हिँडी अबेला भयो, रात पर्यो, के के जाऊ नि बाउले लिएर आइज भने
बाउले जानुपर्छ नि, बाउ त बाउ छ नि त अनि छोरीको बाउ।
फेरि बाउ आउन नपर भने फेरि बाउ म जान्छु भनिरहेको थिएँ, जा पर्दैन म जान्छु भनेर अनि लिएर आएको।
शिवचटारबाट एकजना बहिनीलाई मैले उद्धार गरेँ होइन। त्यो बहिनी फेरि सुत्केरी, 2 महिनाको सुत्केरी बहिनी होइन। स्थानीयहरूले भन्नुभयो यो 4-5 दिन भयो, यो यहीँको यहीँ पानीमा बस्छे पानीमा सुत्छे भनेर। त्यो बच्चा त मर्नु भएन फेरि होइन।
बच्चा त मर्नु भएन।
बच्चालाई त त्यही बच्चाकै चिन्ता लाएर ल्याएँ यहाँ दिदीकोमा मजाले ल्याएँ होइन। दिदीले पनि ए मैले वर्षौँसम्म राख्छु भन्नुभयो होइन। उसलाई सोधेको बाबा पनि मरेको रे, सबै मरेको, मेरो कोही पनि छैन, आफन्त कहाँ जाने, म जाने ठाउँै छैन भने क्या। अब भनेपछि त के भने कि त आश्रममा लाने हो कि त कोही यस्तै दयालु छ भने उनले पाल्छन् कि भन्ने हो होइन र। अब यहाँ ल्याइयो, अहिले त सबै कुरा खुल्यो, आमा पनि रहेछन् बाउ पनि रहेछन्। अनि बाउले चाहिँ सौता ल्याएका रहेछन्, सौता ल्याएर अर्को श्रीमतीसँग बस्दा रहेछन्। अनि ऊ उहाँ चाहिँ अब हाम्रो बोलीचाली भाषामा कान्छी आमा, अब सौतेनी आमा कान्छी आमा उहाँ। अब उहाँले चाहिँ भिडियो देखिसकेपछि मेरो श्रीमानले जा अहिले भर्खर गएर ल्याएर आइज भन्नुभयो, म त लिउन आएको छु बाबु। अनि सुत्केरी मैले मेरै घरमा गराएको हो, सुत्केरी गराएको, उसको श्रीमान आएर लिएर गयो, मैले श्रीमान आएर लिएर गयो, लिउन आएपछि पठाउनै पर्यो, पठाइहालेँ। अहिले यस्तो अवस्थामा तपाईँको भिडियो हेरेपछि थाहा पाएँ भनेर भन्नुहुन्छ। अहिले लिएर जान खोज्नु भएको छ। अनि नानीले भन्छ म त्यहाँ जान्न, म मलेखु जान्छु भन्छ।
भइसकेपछि अब
श्रीमान आएर लिएर गएछ क्या।
श्रीमान आएर लिएर गयो
अनि अहिले त श्रीमानले पनि लखेटेछ फेरि, श्रीमान
श्रीमान पनि राक्षसै परेछ क्या हो।
पऱ्यो।
अनि बाउले गएर लिएर आइज जा भनेर लिन आएको मैले।
अनि यो एकदम मुस्किल।
को खान्छन् जाँदा किन नखाने
होइन, सकेसम्म संरक्षणको लागि राम्रै गरिदिए राम्रै हुन्छ। अब उहाँको जिम्मा गएपछि त्यो सुरक्षित नै हुन्छ जस्तो छ।
आमा बाबुको जिम्मेदार।
त्यही त,
आमा
म त लिएर जान्छु भनेर आयो।
अब त्यही भएर तपाईँ त्यो नानीलाई फगाएर
यस्तो त अब
भाइ नमस्ते
के गरेर हुन्छ?
रोडमा सुत्या मान्छेलाई उद्धार गरिहाल्नु भयो, कोही छैन भनेर।
दाजु, नमस्कार दाजु। यहाँ बेवारिसे सुत्केरी महिला रहेछन् यहाँ। यो पिके नेपालमा यहाँ भोजराज थापा भाइ पनि आउनु भएको छ।
सर नमस्ते, म पत्रकार भोजराज थापा बोलेँ। अब एकछिन यसो पिके गेस्ट हाउसतिर आइदिनुहुन्छ कि जनप्रतिनिधि भएको हिसाबले एउटा अलिकति सामान्य एउटा छ,
दाजु भन्नु न, एउटा सदस्य पठाउँदा हुन्थ्यो।
तपाईँ नभए कोही एउटा यहाँ भन्नु त
बस पार, त्यो बस पार दाजु, त्यो
मेरो नजिकै भन्नु न।
अलि छिटो पिके गेस्ट हाउस।
मेरो होटलकै छेउमा दाजु।
आमासँगै जानु कि, आमा आउनु भएको छ, बाउ त त्यहीँ हुनुहुन्छ नि त।
सुन, त्यसो भए तिमी मलेखु जाने भने आज एक रात तपाईँले यहाँ राख्नु होइन, तिमीले वहाँबाट बोलाउ मान्छे।
म राखिहाल्छु ल।
मान्छेले जिम्मा लगाएर पठाइदिन पाए हामीलाई पनि के त सुरक्षित छौ भन्ने हुन्छ नि।
चौकीलाई कनेक्सन गरौँ मलेखुमा, त्यो रिसिभ गरेर
ए हजुर,
कमसेकम तिमी र तिम्रो बच्चा।
चौकीलाई रिसिभ गरौँ।
तपाईँ हिराको के पर्नुहुन्छ? हिराको?
हिराको?
हजुर, तपाईँ बहिनी बोलेको कि मम्मी बोलेको भन्नु न, म भोजराज थापा बोलेको पत्रकार।
ए म हामी बहिनी हो, म चाहिँ बहिनी, अघि बोल्नु भएको थियो मम्मी हो।
अनि दिदीलाई किन त्यसरी बेवारिसे छाडेको?
हामीलाई दोष नलाउनु, हेर्नु त्यो आफै मात्रै हिँड्या हो कि हामीले के भन्नु,
आफै माग्दै हिँड्ने हो?
मात्रै हिँड्या हो आफै।
ए मातेर हिँड्ने? ए अनि तपाईँहरू यहाँ लिन आउनु पर्दैन त? अनि
त्यत्रो दसवटासँग बिहे गर्दै हिँड्ने कहाँ ल्याउने क्या, बुद्धि हुन पऱ्यो नि।
हिरा बहिनीलाई घरमा लिएर जानु पर्यो तपाईँहरूले,
अब त्यो के भन्नु,
किन घरमा नराख्ने? अनि
घरबाट आउन दिनु हुन्न त्यस्तो भन्यो भने आमा बाउ मरे जम्मै भनी भनी कसले ल्याएर राख्नु क्या, लाज हुँदैन अलिकति घरमा आएर बस्न हो।
अब यहाँ त म मलेखु गएरै बस्छु भनेर भन्नुहुन्छ।
बिहा गएर बसे बसे अब यहाँ चाहिँ आउनु पर्दैन भनिदिएको छु मैले।
अनि यो यस्तो यस्तो सानो बच्चाको माया लाग्दैन त तपाईँहरूलाई?
सानो आमा कति हुनु पऱ्यो नि बच्चाको माया लाग्यो, दुई दुईवटा बच्चा हाम्रो घरमा ल्याइरहेको छ, हामीले के पाल्ने, न बाउले कमाइदिनु न एउटा आमाले कमाएको जम्मै भुरा हामीलाई पाल्ने के खाएको।
अनि अब त्यसो भए के सडकमै छाडिदिने त यहाँलाई?
दुई दुईवटा भुरा हाम्रो घर छ, दुई दुईवटा भुराको मुख हेरेर पहिला बस्यो भने हुने थियो, पर हिँडिरहनु भएको थियो।
दुईटा बच्चा जन्माइसकेपछि पनि अर्कोसँग बिहे गरेर जन्मेको बच्चा हो यो।
यो दुईवटा भुरा हाम्रै घर छ अर्को नि।
ए।
ए, दुईटा बच्चालाई तपाईँहरूले पालिरहनु भएको छ?
धन्न हेरेको छ कि हामीले त त्यो धेरै माथि हिँडे मात्रै हो।
ए, अब के गर्ने त बहिनी, अब तपाईँहरू यहाँ आएर लिएर जान पाए राम्रो हुन्थ्यो।
जे गर्ने गर्नु भनिदिनु हो, अब हामीले के भन्नु।
कान्छी आमा आउनु भएको छ, उहाँसँग नजाने रे।
अरू जे भए नि आमा बाउ मोया नभन्दा भए हुन्छ नि त। आमा बाउ जम्मै मोया तिरी बसिसक्यो भन्दा मिल्दैन त्यसले। हामी त सक्दैन हेर्न, त्यसले गरे नि गर भनिदिनु।
तपाईँकै बहिनीले हामी पाल्न सक्दैनौँ भन्नुहुन्छ।
अनि त्यही जान्छु भन्छ एउटा बरु कान्छी आमा आफ्नो आमाभन्दा अगाडि आयो क्या लिन, भने चाहिँ माया कसले गर्छ?
अब अनि तपाईँ त्यहीँ जान्छु भन्नुहुन्छ। बरु कान्छी
हामी पुगेको छौँ, तिमी घमण्डी नबन।
बरु उहाँ सौतेनी आमा भए पनि, कान्छी आमा भए पनि यसरी लिन आउनु भएको छ तिमीलाई यति धेरै माया गर्नुहुन्छ।
लिन आउनु भएको छ, तिमीले आमा भन्दा पनि उहाँ आमाले माया गर्छ, समाजले देखिसक्यो बाबु,
अनि
उकिसकेको छैन उनी, दिक्क लाएर वाक्क भएर।
जाऊ है, उहाँसँग जाऊ है, है के गर्छौ क्या नगएर भने? यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ।
अब खै प्रहरी चौकी प्रहरी लगेर अब कहाँ।
फाइनल्ली अब हिरा बहिनीलाई चाहिँ हामी कान्छी आमाको जिम्मा लगाएर यहाँबाट छाड्दैछौँ। प्रहरीको रोबरमा, त्यसै गरी जनप्रतिनिधि हुनुहुन्छ उहाँको रोबरमा र लगायत म पनि होइन, हाम्रै रोबरमा चाहिँ कान्छी आमाको जिम्मा लगाएर अब हामी यहाँबाट बहिनी हिरालाई छाड्दैछौँ होइन। अब एउटा साँच्चीकै दुखी पीडामा परेको भनेर हामीले उद्धार गरेको हो होइन। तपाईँलाई अब हामी यहाँबाट छाड्यौँ है,
हस्, छाड्नु।
कान्छी आमाको जिम्मा लगाएको छौँ, तपाईँको जिम्मा लगाएको छौँ।
हस्।
अब बहिनी जहाँ बस्छिन् जे गर्छिन् अब त्यो हामीसँग हाम्रो मतलब कुरा भएन होइन त।
हुन्छ।
अब जनप्रतिनिधिज्यू हुनुहुन्छ, हजुरको नाम भन्नु त।
म प्रवेश श्रेष्ठ, यसै काठमाडौँ महानगरपालिका वडा नम्बर 26 को वडा सदस्य म।
हजुर, अब तपाईँ हाम्रै रोबरमा यसरी हामीले हिरा बहिनीलाई आमाको जिम्मा लगाइयो।
यिनी बहिनी चाहिँ नि अब आमासँग नै जानु नमान्ने, आफै स्वतन्त्र रूपमा आफै बस्छु, म मलेखु जान्छु भन्ने उहाँको आफ्नो चाहिँ अभिव्यक्ति राख्नुभयो। उहाँले स्वइच्छाले आफ्नो उमेर पुगिसकेको छ, 26 वर्षको रहेछ, आफ्नो इच्छाले गर्न पाउनुहुन्छ, गर्नुहोस्, जीवन राम्रोसँग यापन गर्नुहोस्, जीवन बिताउनुहोस्, बच्चालाई राम्रोसँग स्याहार्नु नानी, त्यही नै भन्न चाहन्छु। शुभकामना, जीवनमा सङ्घर्ष गर्नुपर्छ बहिनी, दुःख नमान्नु, दुःख भने सबै दिन आउँछ, दुःखसँगै सुख पनि हुन्छ, त्यही भएर राम्रोसँग जीवन बिताउनु होला, यही भन्न चाहन्छु म।
हजुर, तपाईँ थोरै अब तपाईँ एक दिन तपाईँले राखिदिनु भयो हिरा बहिनीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब बहिनी त अब तपाईँको साथबाट पनि अब जाने भन्ने कुरा भयो, के भन्नुहुन्छ?
नै म यस्तो हो के भनेपछि रोडमा भेटिसकेपछि अब भाइलाई कसैले खबर गर्यो, भाइले अब न त्यत्तिकै उद्धार नगरी मानेन मनले होइन, धर्म मन भएको भाइले उद्धार गर्नुभयो। त्यसपछि मलाई एक दिनको लागि राखिदिनु दिदी, अनि कतै आश्रम खोज्छु भन्नुभएको थियो। तर मैले एक दिन किन म एक वर्ष दुई वर्ष राख्छु मै राख्छु भनेको थिएँ, मलाई राख्न मन थियो कोही छैन भनेर। तर नानीको चाहिँ आमा हुनुहुँदो रहेछ, बाउ हुँदो रहेछ, त्यसमा कान्छी आमा, आफ्नो अन्टी, छोराछोरी, दुईवटा छोराछोरी पनि रहेछन् योसँग तिनवटा सबै भएको, तर नानीले ठगेको भए हुनाले अहिले सबै आफन्त मान्छेहरू आइसकेका हुनाले हामी हाम्रो मान्छेलाई लिन्छौँ, हामी यहाँ किन राख्ने हो पनि, फेरि आफ्नो मान्छे भए लिनु पनि पर्छ, कोही छैन भए हुनाले मैले राख्ने भनेर राखेको थिएँ। कसैले फेरि अन्यथा कोही मान्ला होइन, त्यही भए हुनाले नानीको बानी पनि अलिकति जिद्दीपना आफ्नै पाराले चल्ने खालको रहेछ नानी पनि क्या, बाहिर हिँड्ने आफ्नो तालले खाने आफ्नै तालले हिँड्ने खालको रहेछ। त्यही भएर यो बानीलाई सुधार्नु नानी।
हुन्छ हिरा बहिनी, राम्रोसँग जानु।
हस्, दाइलाई धन्यवाद।
मैले गर्नुसम्म गरेको हो होइन, अब तिमीले झुट बोल्यौ होइन, कति कुराहरू सही थिए कति कुराहरू सही थिएनन्, त्यो अब तिमी आफै जान होइन। सबभन्दा अब तिमीले आफ्नो ज्यानको माया नमाने पनि तिम्रो छोरीको चाहिँ तिमीले एकदमै ख्याल राख।
हस्।
अब यसरी सडक सडकमा भौतारिँदै हिँड्ने, सडकमा रात बिताउने काम बन्द गर, बुझ्यौ?
हस्। ल दाइ, मान्छु।
भने मान्छौ नि? अब के भोलिदेखि फेरि त्यही सडकमा देख्ने हो कि तिमीलाई?
नाइ। देखिन्न।
अब सडकमा हिँड्छौ कि हिँड्दैनौ?
नाइ।
सडकमा रात बिताउँछौ कि नै?
नाइ।
हेर, हामीलाई त तिम्रो भन्दा नि त्यो यो छोरीको चिन्ता भयो के, तिमीले त आफ्नो ज्यानको माया गर्ने रहेनछौ, छोरीलाई चाहिँ एकदम ख्याल राख्नु, त्यही हो। अब मैले भन्न खोजेको कुरा त्यही हो है।
हस् हस्, धन्यवाद।
हुन्छ ल, राम्रोसँग जाऊ।
धन्यवाद दाइलाई। हस्।